नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। निर्वाचन आचार संहितालाई लिएर निर्वाचन आयोगमा दलहरूको चर्काचर्की। आचार संहिता पूर्ण कार्यान्वयन गर्न आयोगको आग्रह।
दर्शकमा प्रतिबद्धता व्यक्त गरेर हस्ताक्षर गरेर जानुभएको छ।
सत्ता गठबन्धनद्वारा कंग्रेस नेता पौडेलको नेतृत्वमा निर्वाचन तयारी समिति गठन। वैशाख 30 गते हैसियत देखाइदिने ओलीको चेतावनी।
परमादेशी सरकार, यसको हैसियत के छ त?
काठमाडौँको चोभारमा निर्मित सुक्खा बन्दरगाह सञ्चालनमा रेल सेवाका लागि तत्काल लगानी गर्न नसकिने देउबाको भनाई।
फेरि ल्याएर बहुमत भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने।
एआईजी बढुवा सिफारिस विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार्य। राखेपका पूर्व सदस्य सचिव सिलवालको रिट खारेज। उदयपुरको बेलका 3मा विद्यालय जाने क्रममा एक छात्राको हत्या। हत्याको आशंकामा आफ्नै सहपाठी सहित दुईजना पक्राउ।
सम्मको कारबाही गरिनुपर्छ।
र एक खेल अगावै च्याम्पियन बन्दै Church Boys United A division लिगमा बढुवा। आज भएको खेलमा बाँसबारी 5-1 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेसद्वारा निर्वाचन अनुगमन समिति गठन सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ गठबन्धनले कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले संयोजक पौडेल सहित 10 सदस्य समिति गठन गरेको हो। समितिमा कंग्रेसबाट महामन्त्री गगन थापा, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, माओवादी केन्द्रबाट देव गुरुङ, वर्षमान पुन, एकीकृत समाजवादीबाट महासचिव बेदुराम भूषाल र उपमहासचिव विजय पौडेल, जसपाबाट अशोक राई, भौतिक मन्त्री रेणुकुमारी यादव र जनमोर्चाबाट हिमलाल पुरी सदस्य रहेका छन्। बिहिबार बसेको गठबन्धनको बैठकले स्थानीय तहको पार्टीगत अवस्थाबारे केन्द्रमा प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो। यही चैत 25 गतेभित्र प्रतिवेदन पठाइसक्न आजको बैठकले ताकेता गरेको हो। प्रदेश, जिल्ला र पालिका तहमा बनेको संयन्त्रले प्रतिवेदन पठाएपछि पौडेल नेतृत्वको समितिले तथ्याङ्क केलाउनेछ। त्यही तथ्याङ्कका आधारमा चुनावी तालमेलको खाका तयार गर्ने बताइएको छ। गठबन्धनले देशको बिग्रँदो आर्थिक अवस्थाबारे विज्ञहरूसँग छलफल गर्ने निर्णय पनि गरेको छ। सत्तारूढ दलभित्र निर्वाचनमा तालमेल गर्ने सैद्धान्तिक सहमति भए पनि ठोस निर्णय हुन नसकेको मात्रै होइन, कंग्रेसमा तालमेलको विषयप्रति स्थानीय नेताहरूले विरोध गर्दै आएका छन्। स्थानीय निर्वाचन आउन अब 6 हप्ता पनि बाँकी नरहेको बेला कहाँ कति पालिकामा तालमेल गर्ने भन्ने विषय अन्यलमै छ। यही चैत 15मा कंग्रेसको केन्द्रीय कार्य समिति बैठकले आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरियो। त्यसको 2 दिनपछि चैत्र 17मा बसेको सत्ता गठबन्धनको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चेतावनी दिए। उनको चेतावनी थियो कि जहाँ चुनावी तालमेलको विश्वासिलो आधार छैन त्यहाँ एमालेतिर पनि जान सकिन्छ। बहुसंख्यक स्थानीय तहमा विजयी बन्ने बलियो आधार र परिस्थिति निर्माण भइसकेको भन्दै स्थानीय अवस्था र आवश्यकताका आधारमा गठबन्धन गर्ने कंग्रेसको निर्णयपछि दाहालले असन्तुष्टि पोखेका हुन्। 2074को स्थानीय निर्वाचनमा विजयी भएका पालिका सम्बन्धित दलका उम्मेद्वारलाई छोडिदिने र बाँकी भागबण्डा गर्नुपर्ने दाहालको प्रस्ताव छ। दाहालको यो प्रस्तावको भावार्थ यो हो कि भरतपुर महानगरपालिका माओवादीका लागि सुरक्षित रहोस्। यसैमा पनि प्रधानमन्त्री देउबा केन्द्रबाटै तालमेलको निर्णय गराएर गठबन्धन जोगाउन चाहन्छन्। यद्यपि सभापतिको यस्तो योजना भए पनि तल्लो तहले तालमेलको निर्णय नगर्न केन्द्रलाई निरन्तर खबरदारी गर्दै आएको छ। स्थानीय नेताहरूको खबरदारी जस्तै डाक्टर शेखर कोइराला समूहको पनि अभिव्यक्ति मिल्दो छ। स्थानीय तहको निर्वाचन आउन 6 हप्ता पनि बाँकी नहुँदा सत्तारूढ गठबन्धन बीच निश्चित स्थानीय तहमा मात्रै गठबन्धन गर्ने वा देशैभरि गठबन्धन गर्ने भन्ने बारे समझदारी जुट्न सकेको छैन। गएको स्थानीय निर्वाचनमा एमाले पहिलो दल बन्दा कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो भएका थिए।
निर्वाचनमा जाँदा तालमेलको निर्णय भए पनि कंग्रेस र माओवादी बीचको गठबन्धन सीमित ठाउँमा मात्र सफल थियो, जुन गठबन्धनका कारण फलदायी भएन। तिनै मध्येको एक भरतपुर महानगरपालिकामा कमजोर रहेको माओवादी केन्द्रकी रेणु दाहाल कंग्रेसको सहयोगमा मेयर जित्न सफल भएकी थिइन्। कंग्रेसको समर्थनमा रेणुले भरतपुरमा जित हात पार्दै गर्दा पोखरा महानगरपालिकामा माओवादीको समर्थन भएर पनि मेयरमा कंग्रेसका रामजी कुँवर सहित उपमेयर पराजित भएका थिए। यसैगरी विराटनगर महानगरपालिकामा कंग्रेस विरुद्ध एमाले र तत्कालीन संघीय समाजवादी फोरम तथा फोरम लोकतान्त्रिक र माओवादी केन्द्रले फरक दुई गठबन्धन बनाएका थिए। त्यसका बावजुद विराटनगरका प्रमुख र उपप्रमुख दुवै पदमा कंग्रेस एक्लै जित्न सफल भयो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले एमालेसँग एक्लै लड्न नसकेर बनेको पाँच दलीय गठबन्धनलाई वैशाख 30 गते हैसियत देखाइदिने बताएका छन्। पर्साको वीरगञ्जमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीले जतिवटा दलको गठबन्धन बनाए पनि एमाले जनमतबाटै सरकारमा फर्किने दावी गरे। ओलीले वर्तमान सरकार जनमतबाट नभई परमादेशबाट आएकाले वैधता नरहेको बताए।
वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन, यो षड्यन्त्र बनेको परमादेशी सरकार हो। यसको हैसियत के छ त? एक्लै एमालेसँग लड्न सकिन्न। अस्तिदेखि भन्या भनेछ, अब झन् आज यति धेरै साथीहरू प्रवेश गरेका गरे हुनुहुन्छ।
कार्यक्रममा बहादुरमाई नगरपालिका र सखुवा प्रसौनी गाउँपालिकाका उपप्रमुखहरू कंग्रेस र जसपा छोडेर एमालेमा प्रवेश गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालमा राप्रपाको विकल्प नरहेको बताएका छन्। बागलुङमा आयोजित सभामा नेपालमा अन्य दलसँग जनता आजित भएको समेत बताए। लिङ्गदेनले देशका प्रमुख राजनीतिक दललाई पटक पटक देश विकासको नेतृत्व गर्ने अवसर पाउँदा समेत असफल भएको बताए। सरकारमा बस्नेहरू साँढे जस्तै भएको लिङ्गदेनको आरोप छ।
मेरा देवी देवता समान बागलुङवासीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, बदमास गरे बेइमान भयो, आज के भएछ यो भनेर सिर्कन लाउँदा पनि दिँदैन, कुणो थपिदिँदा पनि दिँदैन, दिँदै दिँदैन। केही गरे पनि साँडेले दुध दिँदैन, किनभने साँडेको धर्मै दुध दिने होइन। यिनीहरू आज त्यही साँडेमा परिणत भएका छन्।
सभामा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले बागलुङ नगरपालिकाभित्र व्यापक भ्रष्टाचार भएको र 29 करोड रुपैयाँभन्दा बढी रकम बेरोजो भएको तथ्याङ्क सार्वजनिक गरेका थिए। राजनीतिमा आरोप प्रत्यारोप हुन्छ नै, तर नेपाली राजनीतिमा आरोप प्रत्यारोप भन्दा पनि नेताहरू बीचको गाली गलौज अब सामान्य जस्तै हुन थालेको छ। हरेक दिन नेताहरू तार्किक भाषण भन्दा पनि एक आपसमा होच्याउन र गिज्याउन नै प्रतिस्पर्धा गरिरहेका देखिन्छन्।
पहिलो चुनावमा चाहिँ के अरे प्रचण्डको पार्टीले चाहिँ दुर्बिन सब थाहा पाउँछ कहाँ कहाँ भोट हाल्यो भन्थ्यो नि, सब पछि पत्या क्या क्या सब गराइसकेको थियो। अहिले त्यस्तै भइरहेको छ।
पार्टी छोडेर चोक्टा खान गएकाहरूलाई झोलमा डुबाउने बेला यही।
नेताहरूका बीचमा हुने आरोप प्रत्यारोप सामान्य जस्तै हुन थाल्यो। उनीहरूको यस्ता अशोभनीय अभिव्यक्तिले आम संचारदेखि सामाजिक सञ्जाल तताउँछ। हरेक मञ्चमा यिनीहरूको आलोचनाको वर्षा नै हुन्छ, जहाँ नेताहरूले नीति होइन विमति राख्ने माथि वर्षाउँछन् गालीका तीरहरू,
त्यहाँ त हातपात पनि गर्न बेर छैन, किन यस्तै गुन्डा जमात तयार गरिरहेको छ।
जसलाई कार्यकर्ताले परर ताली पड्काएरै अनुमोदन गर्छन्।
बिग्रेका मान्छे,
यस्तो क्रिया र प्रतिक्रियाहरू हरेक दिन चल्छ यहाँ।
बिग्रियावादीहरूका निम्ति काम गर्ने मान्छे,
अझ पछिल्लो समय स्थानीय निर्वाचन नजिकिएसँगै गाली सहितको आरोप प्रत्यारोप चुनावी नारा झैँ हुन थालेको छ।
उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु त म? मैले दुनियाँलाई रुवाउँदै हिँडौँ?
ओली माओवादीप्रति सुरुदेखि आक्रामक थिए र छन् पनि। केही समयअघि एउटै दल हुँदा पनि आरोप उत्तिकै थिए।
तर अलि नरम थिए त्यस बेला ओली। उति बेलाका एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल यति बेला एकीकृत समाजवादी अध्यक्ष छन्। ओली र माधव बीचको आरोप प्रत्यारोप थियो नै। पछिल्लो समय उनले एमाले पुरानो घर छोडेपछि ओली झन आक्रामक छन्। नेपाल पनि के कम, ओली विरुद्धको शब्दबाण उत्तिकै तीखा हुन्छन् उनका पनि।
त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन।
मानव ओलीलाई उनी पनि पछ्याउन अभ्यस्त भइसके।
ठ्याक्क रावणमा के के प्रवृत्तिहरू देखिए, बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के के प्रवृत्तिहरू देखियो, शिशुपालले 100वटा के के अपराधहरू गर्यो र हिटलरले के के गरे भोलि। किन हिटलर हिटलर त भनिरहेका छौँ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई।
यता दाहाल पनि के कम, उनले पनि ओलीमाथि गाली नै वर्षाउन थालेका छन्। राँची पुर्याउनु पर्ने भन्दै अभिव्यक्ति दिने दाहालका ओलीमाथिका पछिल्ला टिप्पणी पनि उस्तै छन्।
खोपडी, तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो। जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ।
यसअघि एमसीसी सम्झौताबारे प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले नेता भीम रावल बीचको जुहारी पनि कम्ता थिएन। एकपटक यो पनि हेरौँ।
मैले ओलीले ल्याएको प्रस्ताव पास गर्न खोज्दैन, किन टाउको दुख्ने? त्यो पनि भीमबहादुर रावललाई औला टाउको दुखिया थिएन, स्वयं आफू नै क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, उसले उहाँको दिमाग खुसिया थियो।
मुलुक हाँक्नेहरूको बहस एजेन्डामा हुनुपर्छ, त्यो पनि तार्किक एजेन्डा सहित। तर आफ्नो हैसियत नै बिर्सिएर एक अर्कालाई हिलो छ्याप्नमै तल्लीन छन् यी शीर्ष नेता। अब भन्नुहोस्, यस्ता अभिव्यक्तिबाट देशले के आशा गर्ने? ममता थापा, काठमाडौँ।
चोभारस्थित सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। बन्दरगाह सञ्चालन गरिएसँगै अब सीमा भन्सार कार्यालयबाट आएका सामान सुक्खा बन्दरगाह भन्सार कार्यालयमा जाँचपासका लागि बाटो खुलेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले वीरगञ्ज नाका हुँदै आएको मालवाहक ट्रकलाई प्रवेश गराएर बन्दरगाह सञ्चालनको आरम्भ गरेका हुन्।
यो जाति संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा सुरु हाम्रो उठेतिर हाम्रो बढ्या बढी छ, व्यापार घाटा घाटा बढे बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ।
यसअघि सडकमै भन्सार जाँचपास हुने गरेकोमा अब मालवाहक सवारी बन्दरगाहमा दर्ता हुने, पार्किङ हुने र आवश्यकता अनुसार गोदामको समेत प्रयोग गर्न पाउनेछन्। वीरगञ्ज, भैरहवा, तातोपानी र विराटनगरबाट सामान आयात हुँदा त्यहाँको भन्सारमा सामान्य प्रक्रिया मात्रै गरेर चोभारको सुक्खा बन्दरगाह ल्याएर भन्सार तिर्न सकिनेछ। ती ठाउँमै भन्सारको सबै काम सकेर सामान आयात हुने गरेको थियो। स्थानीयको विरोध र कोरोना महामारीको कारण निर्धारित मितिभन्दा करिब एक वर्ष ढिला बन्दरगाह निर्माण सकिएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2075 माघ 3 गते बन्दरगाह शिलान्यास गरेका थिए। हिमाल सिमेन्ट उद्योगको 1054 रोपनी मध्ये 220 रोपनीमा बन्दरगाह निर्माण भएको हो। निजगढ काठमाडौँ द्रुतमार्ग, भारतसँगको रेलमार्ग, केरुङ रेलमार्ग र बाहिरी चक्रपथ जोडिने यो बन्दरगाहमा व्यापारिक गतिविधि बढ्ने अपेक्षा गरिएको छ।
यसका लागि नीतिगत रूपमा, योजनागत रूपमा, कार्यान्वयन र परिणामका दृष्टिले पनि यसमा विशेष ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता भएको हुनाले निजी क्षेत्र, सरकार, सहकारी एउटा सहकार्यमा हामीले यसलाई अगाडि बढाउन आवश्यक छ।
अब व्यापारीले आफ्नो सामानको भन्सार तिर्न कोलकाता, वीरगञ्ज, विराटनगर नभई चोभार सुक्खा बन्दरगाहबाट नै सबै काम गर्न सक्नेछन्। 220 रोपनी जग्गामा फैलिएको बन्दरगाहमा 3वटा मुख्य गेट, भन्सार, क्वारेन्टिन र प्रशासनिक गरी 3वटा भवन, 3वटा गोदाम र 3वटा सवारी साधनको चेक जाँच गर्ने संरचना निर्माण भएको छ। बन्दरगाह निर्माणमा सुरुमा छुट्याइएको 1 अर्ब 40 करोडबाट 12% लागत बढेपछि 1 अर्ब 60 करोड खर्च भएको छ। निर्माणमा विश्व बैंकले सहयोग गरेको हो।
प्रधानमन्त्री शेरबहादुर देउबाले सरकार आफैले रेलवे निर्माण गरी रेल सेवा सञ्चालन गर्न नसक्ने बताएका छन्। देउबाले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेल सेवामा लगानी गर्न सक्ने अवस्था नरहेको बताएका हुन्। चोभार सुक्खा बन्दरगाहको उद्घाटन गर्दै प्रधानमन्त्री देउबाले कुनै दात्री राष्ट्रको अनुदान लिएर मात्र सरकारले रेल सेवामा लगानी गर्न सक्ने बताएका हुन्।
यो जाति संस्थाहरूसित हामीले चाहिँ नि एकदमै सस्तो ब्याज दरमा होस् अथवा ग्रान्टमा होस्, त्यो भयो भनेदेखिलाई हामीले चाहिँ त्यो रेल धेरै फाइदाजनक कुरा हो, फाइदा हुनेछ। तर धेरै रेल ल्याएर महँगो भएर चाहिँ फेरि समस्यामा नेपाल नपरोस् भन्ने कुरा हाम्रो उठैतिर हाम्रो बढ्या बढी छ, व्यापार घाटा घाटा बढे बढी छ। त्यस कारण चाहिँ यसमा ध्यान पुऱ्याउनुपर्छ भन्ने लाग्छ।
देउबाले स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रवर्धनमा जोड दिनुपर्ने समेत बताएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआईजीका लागि भएको बढुवा सिफारिस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले आज अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले प्रतिवादीहरूलाई कारण देखाउ आदेशसहित अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई चैत्र 28 गते छलफलका लागि बोलाएको छ। डीआईजीहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल र प्रकाश जङ कार्कीले दर्ता गरेको रिटमा मंगलबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश कुमार चुणालले अन्तरिम आदेश दिन अस्वीकार गरेका हुन्। उनीहरू तिनैजना वैशाख 18बाट अनिवार्य अवकाशमा जाँदैछन्। प्रहरीमा थपिएका तीनवटा एआईजी दरबन्दीमा गृह सचिव टेकनारायण पाण्डे अध्यक्ष रहेको बढुवा समितिले धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई सिफारिस गरेको थियो। तर वरिष्ठता मिचेर बढुवा सिफारिस गरेको भन्दै कार्कीद्वय र अर्यालले उजुरी सुन्ने समितिमा पुगेका थिए। यसैगरी सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवबाट गैरकानूनी रूपमा हटाइएको भन्दै रमेश सिलवालले दायर गरेको रिट खारेज गरेको छ। न्यायाधीश अनिल सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले रिट खारेज गरेसँगै टङ्कलाल घिसिङलाई काम गर्ने बाटो खुलेको छ। ओली नेतृत्वको सरकारले नियुक्त गरेका सिलवाललाई वर्तमान देउबा सरकारले हटाएर टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। त्यसपछि सिलवाल अदालत पुगेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा निगमको सञ्चालक समिति सदस्यबाट फोरगेल्जे शेर्पालाई हटाएको छ। मन्त्रीस्तरीय निर्णय गर्दै शेर्पालाई हटाइएको हो। मन्त्रालयले मागेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनलाई हटाइएको हो। सञ्चालक समितिमा रहेर निगमको हितमा काम गर्न नसकेको भन्दै उनलाई स्पष्टीकरण सोधिएको थियो। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले शेर्पालाई सञ्चालक समिति सदस्य नियुक्त गरेका थिए। उदयपुरको बेलका नगरपालिका 3 बुद्ध चौरीकी स्थित विद्यालय जाँदै गरेकी एक बालिकाको हत्या भएको छ। मंगलबार बिहान कोशी जनता माध्यमिक विद्यालय जाँदै गरेकी 15 वर्षीया कविता सुनुवारको जसोधा खोलामा हत्या भएको हो। स्थानीयले बालिकाको शव खोला किनारामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालिका हत्यापछि स्थानीय र विद्यार्थीले दोषीमाथि कारबाही गर्न माग गर्दै आन्दोलन सुरु गरेका छन्।
र हामीले विज्ञप्ति मार्फत पनि भनिसकेका छौँ र चाँडोभन्दा चाँडो दोषी पत्ता लगाई उसलाई हदैसम्मको कारबाही गरिनुपर्छ र आगामी दिनहरूमा विद्यालयमा जानको लागि, घरबाट विद्यालयमा जानको लागि जुन खालको विद्यार्थीहरूमा आफ्नो मनस्थिति हुन्छ त्यो मनस्थिति शान्त बनेर र म सुरक्षित छु भन्ने खालको वातावरण चाहिँ निर्माण गरिनुपर्छ।
घटनामा संलग्न भएको आशंकामा प्रहरीले सुनुवारकै सहपाठी 17 वर्षीय बालिका र स्थानीय 19 वर्षीय विनोद ढकाललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा सुनुवार र उनकै कक्षामा अध्ययनरत पक्राउ परेकी बाल बालिका बीचको झगडाका कारण हत्या भएको देखिएको प्रहरीले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्नका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको कार्यक्रममा उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र 753वटै स्थानीय तहमा औद्योगिक ग्राम स्थापना गर्नुपर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बढाउन विशेष नीति लिन सरकारको ध्यान आकर्षण गराएका हुन्।
पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुखद कुरा हो। लगानी भित्र्याउनुको सट्टा नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन। यस्तो सोचले देशलाई अप्ठ्यारो अवस्थामा अवश्य पुर्याउँछ। कृपया नेपालका पुँजीपतिज्यूहरूले त्यसो नगरिदिन म आग्रह गर्दछु।
पुनले पछिल्लो समय उद्योगी व्यवसायीले समेत उत्पादित वस्तु बिक्री वितरण भन्दा पनि विदेशी वस्तु आयातमा जोड दिएको समेत बताए। पछिल्लो समय मुलुकको अर्थतन्त्र खस्कँदो छ। आयात आकाशिँदै जाँदा निर्यात ओह्रालो लागेको मात्रै छैन, विप्रेषण आप्रवाह घट्दो छ। पुँजीगत खर्च करिब 9 महिनामा 25% मात्रै हुँदा उत्पादकत्व र रोजगारी खुम्चिएको छ। मुलुकको अर्थतन्त्र यसरी सङ्कटपूर्ण अवस्थामा पुग्दा पनि दलीय मौनता भने उदेक लाग्दो छ।
विशेष खबरको साथमा
Plumber CPVC Pipes and Fittings, Biswas Plumbing Co.
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
चैत सकिनै लाग्दा बल्ल तल्ल पुँजीगत खर्च 25% पुगेको छ। पुँजीगत खर्चको यो दयनीय अवस्थाले बैंकिङ प्रणालीमा लगानी योग्य तरलता अस्वाभाविक रूपले लम्बिएको छ। निजी लगानीको मात्रा बढ्न नसक्दा उत्पादकत्व एवं रोजगारी खुम्चिएको छ, जसले आयात आचाकली बढेको छ, निर्यात बढ्न सकेको छैन। विदेशी सञ्चित रकम घट्दो र आयातको दर आकाशिएको छ। जनताको क्रय शक्ति घट्दो छ, उपभोग्य दर बढ्दो छ। आयात र निर्यात बीचको यो ठूलो असङ्गतले आयात थामी नसक्नु छ, जसले के प्रस्ट्याउँछ भने मुलुकको अर्थतन्त्र श्रीलङ्काको पथ उन्मुख हुँदैछ। मुलुकको अर्थतन्त्र सङ्कटमा परेको भन्दै राष्ट्र बैंकले समेत आयातमा कडाई नगरेको पनि होइन, तर सरकार जवाफविहीन छ। पुँजीगत खर्च किन हुन नसकेको हो, यस विषयमा कोही कसैले जवाफ दिएको छैन। यो तहसम्मको मौनता राज्यप्रतिको अनुत्तरदायी जवाफविहीन प्रवृत्ति हो। मुलुकको अर्थतन्त्र सङ्कटको डिलमा पुग्दा पनि न प्रतिपक्ष बोल्छ न सत्ताधारीले नै मुख खोल्छन्। यस विषयमा सरकार पक्ष र प्रतिपक्ष निकट मानिने अर्थविज्ञहरूले समेत बोल्न जाँगर गर्दैनन्। चालु खाता घाटा 4 खर्ब 14 अर्ब र भुक्तानी सन्तुलन करिब 2.5 खर्ब रुपैयाँ घाटामा छ। राष्ट्र ऋण कुल गृहस्थ उत्पादनको 50% पुग्न लागेको छ। विप्रेषण घटेको र विदेशी अनुदान पनि लक्ष्यको 25% मात्र भित्रिएको तथ्याङ्क छ। यस्तो भयावहको अवस्थाको विषयमा स्वयं प्रधानमन्त्री देउबा र शीर्ष नेताहरूलाई थाहा नभएको पनि होइन, तर यति जटिल परिस्थिति बन्दा पनि किन उनीहरू समाधानको विषयमा छलफल नै नगरेका होलान्? यसको विषयमा उनीहरू नबोल्नुको खास अर्थ यी हुन सक्छन्। देशको खस्किँदो आर्थिक अवस्थाले पटक्कै पिरोल्दैन उनीहरूलाई। यही दुरावस्थाको दोहन गरेर आफ्नो निजी स्वार्थ पूरा गरिरहेका छन्। अहिलेको यो दोहनकारी सेटिङ भत्किँदा आफ्नो स्वार्थ गुम्न सक्ने उनीहरूमा डर पनि हुन सक्छ। यसैकारण उनीहरू अर्थतन्त्रको वास्तविक अवस्थाबारे अहिले निर्णायक ढङ्गले प्रस्तुत नभएका हुन सक्छन्।
चुरे क्षेत्रमा पर्ने कपिलवस्तुको बाणगंगा नदीमा भएको नदीजन्य वस्तुको उत्खननको विषयमा बाणगंगा नगरपालिकाको ध्यान आकर्षण भएको छ। नदीजन्य वस्तु उत्खनन विषयको खबर एभिन्युज खबरमा प्रसारण भएपछि बाणगंगा नगरपालिकाको ध्यान आकर्षण भएको हो। नदी क्षेत्रमा भएको जथाभावी उत्खननको विषयको खबर प्रसारण भएपछि पालिकाले ठेक्केदार कम्पनी शिवम बिल्डर्सलाई कडा चेतावनी दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताए।
अनियन्त्रित रूपमा खाल्टो मापदण्डभन्दा बढी खनेर निकासी गरेको हामीलाई विभिन्न सञ्चार माध्यमहरूमा आयो, टेलिभिजन, विभिन्न पत्रपत्रिकामा आइसकेपछि हामी नगर उपप्रमुखको नेतृत्वमा कार्यालय प्रमुख र शाखा प्रमुखसहित हामी हिजो चाहिँ फिल्डमै गएका छौँ र प्रभावकारी अनुगमन गरेका छौँ र रातो झन्डा लगाएका छौँ, घेराबन्दी तोकेका छौँ। त्योभन्दा बाहिर चाहिँ केही व्यक्तिहरूले त्यहाँ चाहिँ खन्ने निकासी गर्ने नियममा उत्खनन गर्दै हुनुहुन्थ्यो। हामी उहाँहरूले उत्खनन गरेका हतियारहरू जस्तै बेल्चाहरू, गैँटीहरू हामी चाहिँ नियन्त्रणमा ल्याएका छौँ।
ठेक्का सम्झौता अनुसार नदी क्षेत्रमा 35 सेन्टिमिटर उत्खनन गर्ने कार्यादेश भए पनि ठेकेदार पक्षले जथाभावी 4 गुणा बढी खाल्डो गराई उत्खनन गरिरहेका छन्। सूर्य अस्तसम्म उत्खनन गर्ने समय सीमा तोकिए पनि ठेकेदार पक्षले रातमा नदीजन्य वस्तुको उत्खनन गर्ने गरेको भेटिएको छ। खबर प्रसारणको विषयमा समेत कम्पनीले दबाब दिएको छ। चालु आर्थिक वर्ष 2078-79 का लागि बाणगंगा नगरपालिकासँग 5 करोड रुपैयाँ टेन्डर खोलेको थियो। स्थानीय निर्वाचन सम्बन्धी आचार संहिताको विषयमा मंगलबार निर्वाचन आयोगले दलहरूलाई बोलायो। छलफलमा निर्वाचन सम्बन्धी जारी आचार संहिताको विषयमा हस्ताक्षर गर्न दलहरूलाई आयोगले आग्रह गरियो। तर दलका नेताहरू आचार संहिताको पूर्ण पालनामा प्रतिबद्धता व्यक्त गर्नभन्दा उल्टै आयोगमाथि नै खनिए।
लोकतन्त्रमा विधि विधाता भनेका उनै दल हुन्। संविधानले नै दलहरूलाई यो देशको शासन प्रशासन सञ्चालन गर्ने संवैधानिक अधिकार दिएको पनि छ। जो संविधान कानुन विधि पद्धति मान्ने नै उनै दल भए पनि मंगलबार निर्वाचन आयोगको दृश्य अनौठो देखियो। निर्वाचन आचार संहितामा दलहरूले जे जस्तो तमासा देखाए जसले विधिको शासनलाई सायद गिज्यायो। निर्वाचन आयोगले आचार संहिता पालनाको प्रतिबद्धतामा हस्ताक्षर गर्न भन्दा दलले उपद्रो गरे, जहाँ आयोगले छलफलै गरेन भन्दै गुनासो मात्रै पोखेनन्, आफ्नै विधाताको हैसियत नै गुमाए। आचार संहिता सो अनुशासनको तरबार हो जो जसले दलहरूलाई अनुशासनमा बाँध्ने गर्छ र हो पनि। तर मंगलबार आयोग परिसरमा दलहरूले त्यो हैसियत देखाएनन्, बरु उनीहरूले देखाएको तमासाले यो दर्शाउँछ कि यो देशको नीति निर्माण तहमा पुग्नेहरू कुन स्तरका रहेछन्, जहाँ आयोगलाई भएभरको दोष दिएर आफूहरू योग्य भएको देखाउने हरकत गरे। यस्तै बहुजन पार्टीका अध्यक्ष विजेन्द्र पासवानले आफू सद्य भएको भन्दै आयोगमाथि दोष थोपरे।
निर्वाचन आयोगको आचार संहिता बाहिर आइसक्यो, राष्ट्रपत्रमा प्रकाशित भइसक्यो, अनि धाँधली रहित चाहिँ निर्वाचन हुन्छ भनेर भन्न पाइन्छ? निष्पक्ष चुनाव हामी गराउँदैनौँ भन्ने भन्न पाइन्छ कानुनी राज्यमा?
आयोगले दलहरूलाई आचार संहिताको विषयमा बुझाउने प्रयास गर्दै थियो। आयोग आफैमा संवैधानिक निकाय हो। यिनै दलले संविधान र कानुनमा लेखिदिएकै भाव अनुसार नै आयोगले कार्य सम्पादन गर्दछ। तर दलले आयोगप्रति यति धेरै नालायकीपन मंगलबार देखाए कि जसले दलीय अराजकतामा मात्रै छरपष्ट भएन, उनीहरू आयोग जस्तो संवैधानिक अङ्गलाई पनि नजरअन्दाज गर्दछन् भन्ने थप प्रष्ट भएको छ। मंगलबारको घटनाले आचार संहिताको विषयमा आयोगले बुझाउँदै थियो, तर बुझ्नु न सुझ्नु भने झैँ दलहरू आयोगप्रति रोष व्यक्त गरे। यस विषयमा आयोगले राजपत्रमा प्रकाशित गरेको थियो। त्यति मात्रै होइन, दलहरूको परामर्शमा आचार संहिता बनाएको थियो। जहाँ दलहरूले सुझाव दिएका थिए त्यसैको पृष्ठभूमिमा आयोगले स्थानीय निर्वाचन आचार संहिता बनाएको थियो। दलहरूकै परामर्शमा आयोगले निर्वाचन सम्बन्धी छलफल गरेको छ। त्यसैको आधारमा आचार संहिता बनेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए।
तपाईँहरू दस्तखत गरेर जान सक्नुहुन्छ भन्नुभयो हैन? र अब यसमा उहाँहरूमा केही मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ, जस्तो बोलाइएको पत्र उहाँहरूले हेर्नु पर्यो आज, किनभने कार्यक्रम विभिन्न किसिमका हुन्छन्। कहिले छलफलको लागि बोलाइन्छ, कहिले अन्तर्क्रियाको लागि बोलाइन्छ, कहिले गोष्ठीको लागि बोलाइन्छ।
लोकतन्त्र र विधिको खुबै गीत गाउने दलहरूले मंगलबार आयोगमा जे जस्तो रमिता देखाए यसले उनीहरूको लोकतन्त्रप्रतिको निष्ठामा कहीँ न कहीँ खोट छ। होइन भने आचार संहिता जस्तो सो अनुशासनको विषयमा यति धेरै बखेडा निकाल्नु कसरी शोभनीय मान्न सकिएला र?
स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग नेपालले चुनावमा भाग लिने विभिन्न राजनैतिक दलहरूलाई आचार संहिता पत्रमा हस्ताक्षर गराएको छ। आचार संहितालाई अब आउने दिनहरूमा के कसरी लागू हुन्छ त्यो त हेर्न बाँकी नै छ। क्यामेरामा गोविन्द राज गिरीका साथ कमल जीसी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्युज एट स्पोर्ट्सको। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मंगलबार बाँसबारी क्लबलाई 5-1 गोल अन्तरले हराउँदै चर्च बोइज शीर्ष डिभिजनमा उक्लिएको हो। एन्फा कम्प्लेक्स 7 दोबाटोमा चर्च बोइजलाई जित दिलाउन साइमन लिम्बुले ह्याट्रिक सहित 4 गोल गरे। यस जितसँगै शीर्ष स्थानको चर्च बोइजले 12 खेलमा 26 अङ्क जोडेको छ र चर्च बोइज एक खेल अगावै च्याम्पियन बनेको हो। बाँसबारीले 12 खेलमा 16 अङ्क जोडेको छ। चर्च बोइज बी लिग खेलेको पहिलो सिजनमै शीर्ष डिभिजनमा बढुवा भएको हो। चर्च बोइजले विक्रम सम्वत 2077मा सी डिभिजन लिग खेलेको थियो। अब पालो खास खास खबरको।
खास खास खबरको साथ।
स्थानीय तहको निर्वाचनमा कुनै पालिका प्रमुख वा उपप्रमुख मध्ये एकमा मात्रै उम्मेदवारी दिने दलले महिलाको मनोनयनको व्यवस्था गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। आयोगले राजनीतिक दलका लागि जारी गरेको निर्देशनको बुँदा नम्बर 6 मा स्थानीय तहको प्रमुख वा उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्नुपर्ने उल्लेख छ। नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3278 PCR परीक्षणका क्रममा 21 जना र 2309 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 51 जना संक्रमण मुक्त भएको र हालसम्म नेपालमा 9,65,765 जना निको भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा 812 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सेयर बजार परिसूचक नेप्से ओह्रालो लाग्ने क्रम निरन्तर छ। साताको तेस्रो दिनबाट आज नेप्से 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा आइपुगेको छ। 58,41,998 किता सेयर खरिद बिक्री हुँदा 2,67,12,32,338 रुपैयाँको कारोबार भएको छ। मंगलबार होटल एन्ड टुरिज्म बाहेक सबै समूहको सूचक घटेको छ। लाइफ इन्सुरेन्स 3.1, नन लाइफ इन्सुरेन्स 2.91 र फाइनेन्स समूहको सूचक 2.72% ओह्रालो लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा चढेको विमानभित्र जोरजल्लम गरेको विषयमा पत्रकार ऋषि धमलालाई नेपाल प्रेस काउन्सिलले स्पष्टीकरण सोधेको छ। कर्मचारीले रोक्दा रोक्दै निषेध गरिएको स्थानमा बलजफ्ती प्रवेश गर्नुको कारण 24 घण्टाभित्र पेश गर्न काउन्सिलले धमलालाई पत्र पठाएको हो। शुक्रबार प्रधानमन्त्री देउबा भारत भ्रमणबाट फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानभित्र धमलाले जोर जुलुम गरेका थिए।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
खास खास खबरको साथ।
अब पालो एभिन्युज एट मौसमको।
आज प्रदेश 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रह्यो। राति प्रदेश 1 को पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।